हाम्रो राजसंस्थाको आन्दोलन सकियो, तुइयो, सिद्धियो, अब हामीले यति मान्छेलाई लगेर थुन्यौँ, अब यिनीहरूको केही हैसियतै छैन, यिनीहरूले केही गर्न सक्दैनन् भन्ने जुन किसिमको गणतन्त्रवादीले चाहिँ टोल टोलबाट, टोल, वडा, नगरपालिका, जिल्ला र केन्द्रसँग जुन हल्ला फिजाउन खोजेका छन् त्यो गलत हो। हामी चाहिँ चट्टान भएर आएका छौँ। हाम्रो विचार, हामी जस्ता हजारौँ मान्छे मरे पनि मर्दैन। हामी राजसंस्था कुनै पनि हालतमा नेपाली जनताको हितको लागि, देशको हितको लागि पुनर्स्थापना गरेरै छाड्छौँ र जनताले साथ दिनेछन् भन्ने एउटा दृढ विश्वास पनि हामीले लिएका छौँ। आज हामी जुन सङ्कल्पमा छौँ, सायद विश्वलाई पनि अचम्म लाग्छ होला। अब नेपालमा चाहिँ राजावादी भन्ने चाहिँ कोही छँदै छैन भनेको टाइममा चाहिँ पटक पटक आन्दोलन हुन्छ, लाखौँ मान्छे राजाको पक्षमा निस्किन्छन्। त्यो त देखिएको छ। त्यो शक्ति त जनतामा चाहिँ एउटा सञ्चित भएर बसेको छ। त्यस कारणले हामीले देखेको दृश्य के छ भने यो नेपालमा मुठीभरका नेता गणतन्त्रको पक्षमा होलान्, तर करोडौँ जनता राजाको पक्षमा छन्, राजावादी नै छन्। मैले त राजावादी बाहेक, राजाको पक्ष बाहेक कोही जनतै देख्दिनँ अहिले। जहाँ त्यही राजा चाहियो भनेका छन्, जहाँ जाउँ स्याबास भनेका छन् हामीलाई। त्यसैले गणतन्त्रको भ्रमित आँखाबाट चाहिँ नहेर्न म आम युवाहरूलाई अनुरोध पनि गर्न चाहन्छु। अब अहिले हेर्नुहोस्, कहिले कबाड सङ्घको आन्दोलनले, कहिले के को आन्दोलनले, अब अहिले लिम्पियाधुरा लिपुलेख कालापानीको विषयमा 17-18 वर्ष भयो गणतन्त्र लादेको नेपालमा। साँच्चै हिजो राजाले बेचेर खायो, राजाले गर्न सकेन भन्ने यो गणतन्त्रका मतियारहरूले अहिले सरकार त यिनीहरूले चलाएको छन्। यो गणतान्त्रिक सेनालाई त्यो कालापानीको चाहिँ त्यो लिपुलेखको चाहिँ भूमिमा यिनीहरूले खटाउन किन नसके? चुच्चे नक्सा चाहिँ जारी गर्न सक्ने सेनालाई त्यहाँ खटाएर यो हाम्रो भन्न सक्नु पऱ्यो नि। खोक्रो राष्ट्रवादको कुरा गरेर हुँदैन। त्यस कारणले गणतन्त्रका पक्षधरले जसरी जनतालाई भ्रमित बनाउन खोक्रो राष्ट्रवादको कुरा गरिरहेछन्, आज चाहिँ नसक्ने कुराहरूको च्यालेन्जिङ गरिरहेछ। अब कूटनीतिक सन्तुलन छैन। हिजो नेपाल एउटा सुन्दर शान्त विशाल थियो नि। हिजो राजसंस्था हुँदा हामी नेपालीहरूको शिर कति उच्च थियो, बेलायतीहरू झुक्थे नेपालीसँग। त्यसकारणले आज चाहिँ युरोपियन युनियनको पैसा खाएर धर्म बेचिएको छ, विदेशीको इसारामा गणतन्त्र लादिएर नेपालको राष्ट्रियता बेचिएको छ, नेपाललाई चाहिँ खण्डित 7 टुक्रामा विभाजन गरिएको छ, यो विभिन्न प्रदेशको नाममा नेपाललाई खोक्रो बनाइएको छ। दिन प्रतिदिन यिनीहरूले विश्व ब्याङ्कबाट लोन लिएर अर्बौँ अर्बौँ भ्रष्टाचार गरिरहेछन्। यहाँ भएका युवाहरू बाध्य भएर चाहिँ विदेशको खाडीमा पसिना बगाउनु परेको छ। त्यसकारणले हामी के भन्न चाहन्छौँ भने राजसंस्था पुनर्स्थापना गर्ने आन्दोलन जनताले चाहे चाहिँ उठि नै हाल्छ। कुनै पनि समूह, कुनै पनि पार्टी, कुनै पनि व्यक्तिको चाहिँ यो ठेक्का नभएको कारणले चाहिँ सम्पूर्ण नेपाली जनताको जिम्मेवारी हो। नेपाली भएर बाँचेका नेपालीहरूको राजसंस्था फर्काउनु, यो धर्म रक्षा गर्नु र नेपाललाई अखण्ड राख्नु हरेक नेपालीको जिम्मेवारी भएको कारणले नेपाली चाहिँ म नेपाली हो भनेर उठ्नको लागि पनि राजसंस्था पुनर्स्थापना गर्ने सडक आन्दोलन चाहिँ नेपाली जनताले घर घरबाट सुरु गर्नुपर्छ।
तपाईँहरू चाहिँ
एकछिन एकछिन म भन्दैछु। र यही आउँदो भदौ 14 गते हामीले चाहिँ अहिले राजसंस्था पुनर्स्थापना गर्नको लागि अब केही समय अगाडि त बर्खा पनि थियो, जनताको कामकाज पनि थियो, त्यसलाई मध्यनजर गर्दै अब अलिकति चाहिँ कामकाज कम भएको र बर्खा पनि हटेको अवस्थामा चाहिँ एउटा जागरण। हेर्नु, साई युवा शक्ति नेपाल भने कुनै पार्टी सङ्गठन होइन, यो एउटा अभियान हो। यो अभियानले चाहिँ जनतालाई जगाउने हो र जनता जागेर मात्रै गणतान्त्रिक व्यवस्था फाल्न सकिन्छ, किनकि यो सम्पूर्ण शक्ति भनेकै जनतामा छ। र संसारमा मलाई जहाँसम्म लाग्छ राज्य व्यवस्था, सेना, प्रहरी भन्दा पनि ठुलो शक्तिशाली भनेकै जनता हो। जनताले चाहेको कुरा कुनै पनि हालतमा त्यो सम्भव छ, असम्भव नहुने भन्ने कुरा होइन। त्यसैले करोडौँ जनता आज राजाको पक्षमा कुनै एउटा इन्टरभ्यू दियो भने मिलियन भ्यू जान्छ। गणतन्त्रवादीहरूलाई सामाजिक सञ्जालबाटै जनताले बहिष्कार गरिसकेका छन्। त्यसैले त्यो रिजल्ट हेर्ने भने त नेपालमा श्री 5 ज्ञानेन्द्र सरकारले गद्दी आरोहण गरिसके, अब जनताले राज्य अभिषेक गराउनु मात्रै बाँकी हो। किनकि सामाजिक सञ्जाल आज राजाको पक्षमा हेर्ने जनताको जुन सिम्प्याथी र जनताले गरेको सपोर्ट हेर्ने हो भने त त्यसलाई पनि एउटा मतको रूपमा हेर्न सकियो। किनकि भारतमा चाहिँ सामाजिक सञ्जाल प्रयोग गरेर मोदीले चुनाव जित्या हो, नेपालमा बालेन शाहले जित्या हो। त्यसैले मैले के भन्न चाहन्छु भने रवि लामिछानेले पनि यही सामाजिक सञ्जाललाई प्रयोग गरेर चाहिँ आफ्नो पार्टीलाई त्यहाँसम्म पुऱ्याएको। अब यो सामाजिक सञ्जाललाई अध्ययन गर्ने हो भने 90% मान्छे सम्पूर्ण रूपमा राजाको पक्षमा, राजामय, राजावादीमय भइसकेको अवस्थामा चाहिँ हामीलाई जनताको समर्थन भइसकेपछि हामीले चाहिँ जनताको उपस्थितिमा जनताको चाहिँ चाहना अनुसार निर्णायक आन्दोलन गरेर राज संस्था पुनर्स्थापना गर्ने, निर्मल निवासमा बसेको श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणीमा गद्दी आरोहण गराउने, त्यो चाहिँ मेरो मात्रै नभएर जनताको जिम्मेवारीको कुरा हो। र रहेको कुरा अब अर्को प्रसङ्गमा जाउँ। अहिले हामी चाहिँ यो इनबक्स नम्बरको विषयमा जुन अहिले मैले पनि एउटा एउटा एक एकवटा विषयमा आन्दोलन गर्नु पनि बाध्यता यिनीहरूले बनाएको छन्, किनकि काण्डै काण्ड घटाइरहन्छन्, अनि एउटा काण्ड आउँछ त्यसलाई बिर्सिन अर्को काण्ड ल्याउने, अनि त्यो काण्ड फेरि सेलाउन अर्को काण्ड ल्याउने, यो काण्डै काण्डले ग्रसित भएको गणतन्त्र, गनाएको गणतन्त्र विश्वमा गनाइसक्यो। लोकतन्त्र भनेको त गणतन्त्रमा लजाइसक्यो। त्यो अवस्थामा प्रजातन्त्र खै? आज जनताले चाहिँ के अरे काम गरेर खाने अवस्था छैन, तर एउटा एउटा चिजमा आन्दोलन गर्न पनि जनताको चाहिँ के अरे चाहिँ नैतिकतामाथि प्रहार गर्ने, धर्ममाथि प्रहार गर्ने राज्यको भूमिका यही हो। आज नेपालीको भाषा सिद्धाउने, धर्म सिद्धाउने, संस्कार सिद्धाउने। त्यस कारणले यो सम्पूर्ण कुराहरूलाई रोक्नको लागि एउटै मात्रै अर्जुन बाण भनेको चाहिँ ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण। खुलेर जनताले त्यो भन्न सक्नुपर्छ, त्यो माग्न सक्नुपर्छ। किनकि एउटा चुनाव आयो भने एउटा उम्मेदवारको लागि जनताले चाहिँ पछि लगाएर यसलाई जिताइदिए, यसलाई भोट हाल, यो मान्छेलाई भोट हाल भनेर प्रचार गर्न सक्ने जनता, त्यसरी बाँडिएर प्रचार गर्न सक्ने जनता आज राष्ट्रिय झन्डा मुनि गोलबद्ध भएर श्री 5 ज्ञानेन्द्र सरकारलाई राजा घोषणा गरौँ भनेर गर्न किन नसक्ने? हामीलाई किन लाज, हामीलाई किन डर, हामीलाई किन त्रास? अझै राज संस्था पक्षधर मान्छेहरूमा पनि म धेरै कुराहरू देख्छु। हामीले राज संस्था पुनर्स्थापना गरेपछि श्री 5 ज्ञानेन्द्र सरकारलाई राजा बनाउने हो। अनि श्री 5 ज्ञानेन्द्र सरकारलाई राजा बनाउन बोल्न हामी लाज किन मानिरहेछौँ? एउटा व्यक्तिलाई चाहिँ पटक पटक संसद बना, मेयर बना, वडाध्यक्ष बना दौडिन सक्ने नेपाली जनता आज हामी ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउनुपर्छ, ज्ञानेन्द्र सरकारको राज्याभिषेक गर्नुपर्छ। यो देश बचाउनको लागि हामीलाई आवश्यकता भयो। राजाको कुरा आफ्नो ठाउँमा होला, तर नेपाल र नेपालीको लागि श्री 5 ज्ञानेन्द्र सरकार अति आवश्यकता भएको कारणले हामीले आह्वान गरेको कार्यक्रममा जनताहरू अल्छी किन गर्ने? जनताहरूले गर्नुपर्ने कार्यक्रममा हामीले आह्वान गरिदिरहेछौँ, हामीले जनतालाई जगाइदिइरहेछौँ, आउनुहोस्, यो दिन आउनुहोस्, जागौँ, हाम्रो राष्ट्रसत्ता फर्काउँ। त्यस कारणले 14 गते, यही भदौ 14 गते शनिबार हामी 12:30 बजे 12 बजे सामकोसीमा भेला हुन्छौँ। हामी अत्यन्त शान्तिपूर्ण, हेर्नुहोस्, शान्तिपूर्ण कार्यक्रमबाट हामी चाहिँ नेपालको राज संस्था पुनर्स्थापना गर्न सक्छौँ। किनकि तपाईँको चाहिँ गत फागुन 25 गते श्री 5 ज्ञानेन्द्र सरकारको पोखराबाट एयरपोर्टसम्म सवारी भइसकेपछि त्यहाँबाट जुन जनलहर, शान्तिपूर्ण जनलहर निर्मल निवाससम्म भयो, त्यो जनलहरले गणतन्त्रको त नामो निशान मेटिसकेको अवस्था थियो, शान्तिपूर्ण आन्दोलन थियो नि। त्यसैले जनताको शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण उपस्थितिले राष्ट्रिय झन्डा बोकेर गरेको आन्दोलनले श्री 5 ज्ञानेन्द्र सरकारको हामी धेरै पनि पर्दैन, हेर्नुहोस् 2-4 लाख 4-5 लाख मान्छे तपाईँको सडकमा आएर सुत्दिने हो भने ज्ञानेन्द्र सरकारको गति आरोहण हुन्छ। किनकि नेपालकै व्यक्तित्व हो उहाँ, नेपाल बनाउने राज संस्था हो, नेपाल बनाउने राज संस्थाको राजा हो उहाँ, कुनै विदेशी कुनै नयाँ ग्रहको मान्छे त होइन। त्यस कारणले चाहिँ राज संस्था फर्काउने, श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गराउने जिम्मेवारी हामी एक एक नेपालीको हो। अहिले तपाईँ एमाले, कङ्ग्रेस, माओवादी, स्वतन्त्र पार्टी बिर्सिदिनुहोस्। अहिले म नेपाली हो, मेरो राष्ट्रिय झन्डाको रक्षा गर्नु छ, म मेरो नेपाल बनाउने राज संस्था पुनर्स्थापना गर्नु छ, त्यति सोचेर तपाईँहरू अगाडि आइदिनुहोस्। हाम्रो राज संस्था हामी नेपाली जनताको चाहिँ एउटा सम्पत्ति, एउटा शक्ति हामी आफैले फर्काउन सक्छौँ। विदेशीले फर्काइदेला भन्नु पनि छैन, अरू कसैले फर्काइदेला भन्नु पनि छैन। हामी आफै सक्छौँ, हामीले गर्छौँ र कुनै पनि हालतमा गर्छौँ भन्ने अठोटका साथ म चाहिँ 14 गते तपाईँहरूलाई यही मिडिया मार्फत सबलाई म चुले निम्तो दिन चाहन्छु। निस्वार्थ रूपमा त्यो दिन 2-3 घन्टा समय दिएर सामकोसीमा आउनुहोला र हाम्रो त्यो शान्तिपूर्ण साङ्केतिक कार्यक्रम हुने भएको कारणले एकदमै शान्तिपूर्ण हुन्छ। हामी मोटरसाइकल र्यालीसहित श्री 5 ज्ञानेन्द्र सरकारको जय जयकार गर्छौँ, राज संस्थाको जय जयकार गर्छौँ र राज संस्था पुनर्स्थापना गर्ने माग गर्ने कार्यक्रम भएको हुँदा अब मलाई जहाँसम्म लाग्छ अहिले जनताहरूले कार्यक्रम कहाँ छ, राजाको कार्यक्रम कहाँ छ भनेर सोधिरहेको अवस्थामा चाहिँ जसले सोध्नु भएको छ, जसले राज संस्था चाहियो भनेर राजाको फोटो पोस्ट गर्नुभएको छ, जसले टिकटकमा राजाको कार्यक्रम हालेर भाइरल हुनुभएको छ, उहाँहरू सबैलाई म निम्तो गर्न चाहन्छु। अब तपाईँ अहिले पनि नआए कहिले आउने? तपाईँले टिकटकमा चाहिँ राजा फोटो हाल्नुहुन्छ, भिडियो हाल्नुहुन्छ, भाइरल हुन्छ। भाइरल गराउने मान्छे पनि आउनु पऱ्यो, भाइरल गर्ने मान्छे पनि आउनु पऱ्यो।
किनकि अब राज संस्था भनेको त दुर्गा प्रसादले ल्याइदिइहाल्छ नि भनेर तपाईँहरू अल्छी गरेर बस्ने होइन। राज संस्था भनेको राप्रपाले ल्याइदिइहाल्छ नि भनेर तपाईँहरू अल्छी गरेर बस्ने होइन। राज संस्था भनेको त पशुपति खड्काले ल्याइदिइहाल्छ नि भनेर अल्छी गरेर बस्ने होइन। राज संस्था फर्काउने हामी जस्तै अभियन्ता तपाईँ घर घरबाट जन्मिनुपर्छ। त्यस कारणले सम्पूर्ण जनतालाई, सम्पूर्ण नेपाली नागरिकलाई राष्ट्रिय झन्डामुनि यही भाद्र 14 गते शनिबार एकदम अल्छी नमानिकन, नडराइकन सामकोसीमा उपस्थित हौँ र यसलाई भव्यताका साथ सम्पन्न गरौँ। र जसरी गणतन्त्रको नाममा भ्रष्टाचार भएको छ, लुटतन्त्र भएको छ, नेपालको पहिचान सकिएको छ, अब नेपाली भाषा सिधाइएको छ, यी सारा कुराहरूको एउटै मात्रै जड गणतान्त्रिक व्यवस्था फाल्न पऱ्यो, राष्ट्र फर्काउनु पऱ्यो। हेर्नुहोस्, अहिले गणतन्त्रको नाउँमा देशमा भएको भ्रष्टाचार, देशमा भएको बेथिति, देशमा भएको दण्डहीनता, देशमा भएको असुरक्षा र गणतन्त्रको नाउँमा देशमा भएको निरङ्कुशता। आज लोकतन्त्र गणतन्त्रको नाउँमा हामीले प्रजातन्त्र भन्दा नि उन्नत व्यवस्था लिएर आयौँ, लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था लिएर आयौँ, जनताको शासन लिएर आयौँ, जनताको छोरो राष्ट्रपति हुने शासन लिएर आयौँ भनेर जनतालाई भ्रम हालेर आज त्यही जनतालाई चाहिँ निरङ्कुशता लादेर जनताको आवाजहरूलाई कुण्ठित गर्ने, जनताको हिँड्ने ठाउँहरूलाई बन्देज गर्ने यो निरङ्कुश गणतान्त्रिक व्यवस्था नेपाली जनताले कुनै पनि हालतमा यसलाई परास्त गर्नुपर्छ, खारेज गर्नुपर्छ। यो जनताको शासन व्यवस्था होइन। हामीले पटक पटक भन्ने गरेका छौँ, जनता बोल्नको लागि प्रजातन्त्रको नाउँमा चाहिँ आन्दोलन गरे, लोकतन्त्रको नाउँमा सङ्घर्ष गरे, राजालाई सामन्ती भनियो, राजाले जनताको बोली मेटायो भनियो, बोल्न दिएन भनियो। तर आज राजा हटिसकेपछि आज यो जनताहरूलाई गणतान्त्रिक निरङ्कुश दलदलमा फसाइएको छ। जनताले बोल्यो कि आवाज दियो कि त्यसलाई थुन्ने, त्यसको आवाज बन्देज गराउने, यो खाले गणतन्त्र जुन उत्तर कोरियाको शैलीमा गइरहेछ। त्यसैले यो गणतन्त्र नेपाली जनताको गणतन्त्र नभएर विदेशीहरूले भारी बोकाएर नेताहरूले त्यसको भरिया भएर जनतामा लाद्न खोजेको एउटा निरङ्कुश सामन्ती व्यवस्था हो। गणतन्त्र प्रजातन्त्र होइन, गणतन्त्र लोकतन्त्र होइन, गणतन्त्र जनताको शासन होइन। म यो मिडिया मार्फत सम्पूर्ण नेपाली जनतालाई भन्न चाहन्छु, तपाईँहरू विभिन्न पार्टीमा लागेर काङ्ग्रेस, एमाले, माओवादी हुनु भइरहनु भएको छ। तपाईँहरू के को लागि स्वतन्त्र हुन्छौँ हामी, जनताको छोरो राष्ट्रपति हुन्छौँ रे, जनताको छोरोले काम गर्न पाउँछ रे। आज तपाईँको चाहिँ राजा पनि त जनताको छोरा हो, तर पार्टीमा लागेका, पार्टीको पद खाएको एउटा उच्च तहको मान्छे बाहेक यो देशमा गणतन्त्र आएपछि कोही राष्ट्रपति भयो? पहिलो राष्ट्रपति नेपाली काङ्ग्रेसको महामन्त्री, स्वास्थ्य मन्त्री र नेपाली काङ्ग्रेसको नेता, गणतन्त्र नेपालको पहिलो राष्ट्रपति। यदि उहाँ आम जनता, दूरदराज रुकुम जुम्लामा जन्मेको आम जनता जुन छानिएर आएर राष्ट्रपति भएको त होइन, यही पार्टीले सिफारिस गरेको पार्टीको नेता राष्ट्रपति बनाउने सिस्टम रहेछ, जुन चाहिँ हिजो राजाले पार्टीकै नेताहरूलाई छानेर मन्त्री बनाउँथे, प्रधानमन्त्री बनाउँथे, यिनीहरू पटक पटक असफल हुन्थे, जनताले देखेकै कुरा हो त। त्यस कारणले जनता चाहिँ गणतन्त्रको नाउँमा भ्रमित नहुन म अनुरोध गर्न चाहन्छु। नेपालमा हामीलाई नेपाल बनाउने, सिङ्गो नेपाल निर्माण गर्ने, नेपालको धर्म, संस्कृति, परम्परा, रीतिरिवाजलाई एउटै मालामा उनेर राख्ने त्यो उन्नत राज संस्था जसले हामीलाई नेपाली बनायो, त्यो राज संस्था नहुँदा आज हामी कति टुहुरा भएका छौँ। देशको स्वाधीनता खै, देशको राष्ट्रियता खै, देशको धर्म खै? आज देशमा चाहिँ करोडौँ युवाहरू विदेशको नोकर हुन बाध्य भएको छ। गणतन्त्रले बेच्यो, किनकि गणतन्त्रले सुशासन दिन सकेन, गणतन्त्रले नयाँ उद्योग धन्दा कल कारखाना दिन सकेन, गणतन्त्रको नाउँमा कुनै युवाहरूको स्वरोजगारको बाटो खुल्न सकेन। आज त्यो युवाहरू गणतन्त्रबाट वितृष्णा भएर आज बाध्य भएर नेपालको माटो छोडेर विदेशको नोकर हुन बाध्य बनाएको छ यो गणतान्त्रिक व्यवस्थाले। र यो गणतन्त्र चलाउने प्रमुख पार्टी भनाउँदाहरू भ्रष्टाचारमा लिप्त छन्, विदेशीहरूको नोकर हुन, यो विदेशीहरूको खेताला भएर यो गणतन्त्र लादेर, धर्मनिरपेक्षता लादेर, सङ्घीयता लादेर नेपाली जनतालाई बेकुफ बनाइरहेछ। अनि हामी चाहिँ तिनीहरूले चलाएको पार्टीमा म काङ्ग्रेस भनेको छ, म एमाले भनेको छ, म माओवादी भनेको छ, तल्लो लेभलमा जुधेको छ, विकासको नाममा आएको बजेट चाहिँ भागभन्डा गरेर खाएको छ। आज हामी यो माटोमा जन्मेर हामीले यो नेपालको लागि के गर्यौँ भन्ने कुरा अहिले चाहिँ नयाँ पुस्ताको युवाहरूले बुझ्न जरुरी छ। हामीले नेपाली माटोको लागि के गर्यौँ? त्यसैले म के भन्न चाहन्छु भने गणतन्त्रको पक्षपोषण कुनै पनि नेपाली जनताले अब नगर्दा हुन्छ, किनकि गणतन्त्र अब नेपाली जनताको मन मस्तिष्कमा छैन। हिजो पनि नेपाली जनताले गणतन्त्र बुझेका थिएनन्, भ्रममा लिएर आयो गणतन्त्र के हो के हो, गणतान्त्रिक शासन व्यवस्थामा के हुन्छ, गणतन्त्रले के गर्छ, अहिले पनि कतिपय जनतालाई थाहा नै छैन। त्यो पाठ्यक्रममा जबरजस्ती रूपमा सम्पूर्ण चाहिँ विदेशीको इसारामा चाहिँ धेरै कुराहरू चेन्ज गराएर मान्छेलाई गणतन्त्र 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 भन्ने बनाइयो। गणतन्त्र निरङ्कुश तन्त्र हो, एउटै भाषामा गणतन्त्र भनेको नेपाली माटो सुहाउँदो शासन व्यवस्था होइन। नेपाली माटो सुहाउँदो शासन व्यवस्था भनेको राजा सहितको प्रजातन्त्र हो। त्यसमा नेपाली जनता जाग्नुपर्छ, उठ्नुपर्छ र आउनुपर्छ। हेर्नुहोस्, हामीले चाहिँ लामो समय सङ्घर्ष गरेका छौँ मनोजजी, हामीहरू चाहिँ ठुलो सङ्घर्ष हिजो राज संस्थाको नाउँमा गणतन्त्र आउने बेला राजाले गद्दी छोडिसकेपछि राज संस्थाको नाउँमा बोल्न खोज्यो भने पनि विभिन्न पार्टीका कार्यकर्ताले आक्रमण गर्ने अवस्था थियो। त्यसलाई चिरफार गर्दै लड्दै जुट्दै भिड्दै आज हामी चाहिँ यस्तो समयमा आएछौँ कि राज संस्था कसले फर्काउने त भन्ने एउटा हानथाप गर्ने, एउटा राज संस्थावादीहरूलाई शक्ति शक्ति बनाएर यता पनि राज संस्थावादी, उता पनि राज संस्थावादी, यता पनि राजावादी, उता पनि राजावादी, त्यो खाले जनतामा चाहिँ हामीले शक्ति निर्माण गरेका छौँ। मलाई त खुसी लाग्छ, धेरै राज संस्थावादी छन्। हामीले चाहिँ राज संस्था कसले ल्याउने भन्ने हाम्रो प्रतिस्पर्धा छ। त्यो हुनु भनेको गणतन्त्र पक्षधरको टाउको दुखाइको कुरा हो। तर गणतन्त्रले यसलाई के भ्रम छरेको छ भने राजावादी मिल्दैनन्, राज संस्था फर्किँदैन। हामी वैचारिक धरातल एउटै हो, हामी नमिलेको कहिल्यै छैन। हामी सधैँ वैचारिक धरातल एउटैमा छौँ। कार्यको एकता हाम्रो भएकै छ, ठुल्ठुला कार्यक्रममा हामी एक भएका छौँ। त्यस कारणले चाहिँ राज संस्था पुनर्स्थापना गर्ने आन्दोलनमा भएभरका सम्पूर्ण चाहिँ राजावादी शक्तिहरू हामी सडकमा एक ठाउँमा आएकै छौँ र आउने पनि छौँ। त्यसैले हामी मिलेनौँ राजसत्ता फर्किँदैन भन्ने कुरा होइन। हामी जति छौँ त्यतिले पर्याप्त छैन राजसत्ता फर्काउनु, किनकि आम नेपाली जनता जो लाखौँको सङ्ख्यामा हुनुहुन्छ, जो राजसत्तालाई मनमा बोकेर बस्नु भएको छ, जो राजा चाहनुहुन्छ तर सडकमा आउन सक्नुहुन्न, उहाँहरू सडकमा निस्किएपछि मात्रै एउटा निर्णायक आन्दोलन हुन्छ र त्यो आन्दोलनले राजसत्ताको पक्षमा एउटा रिजल्ट दिन्छ। अब के छ यहाँ नेपाली समाजमा आज एउटा राजावादी कार्यक्रम हुन्छ, त्यही कार्यक्रममा गएर त्यही दिन राजसत्ता फर्काउँ भन्ने किसिमको एउटा चाहिँ जनतालाई छटपटी छ, किनकि गणतन्त्रले यति चाहिँ दुःख दिएको छ कि जनतालाई आजै फर्काउन, अहिले गएर राखौँ न राजालाई। त्यसैले जनताको त्यो हुटुटी, जो जनताको जुन हतारो छ त्यसलाई हामी परिपूर्ति गर्नेछौँ, राजसंस्था पुनर्स्थापना गर्नेछौँ। र राजसंस्था भनेको चाहिँ सम्पूर्ण नेपाली जनताको साझा एउटा सम्पत्ति हो, शक्ति पनि हो। यो भने यो नेपालको राजसंस्थाले विश्वको के होला कसो होला थाहा छैन, नेपालको राजसंस्थाले कहिले पनि जनतालाई विभाजन गर्ने काम गरेन, राजसंस्था शक्तिमा हुँदा होस् अथवा नहुँदा होस्। त्यसैले नेपालको राजसंस्थाको लागि कोही काखा कोही पाखा हुँदैन। मैले हिजो अस्ति सुनेको थिएँ, राजा फर्काउन सकिन्छ चाहिँ दुर्गा प्रसाई हो, दुर्गा प्रसाईले राजसत्ता छोड्नुभयो, अब कसरी फर्किन्छ राजसत्ता भनिरहनु भएको थियो जनताहरूले। त्यसैले म सम्पूर्ण जनतालाई के भन्न चाहन्छु, राजसंस्था भनेको एक घर एक नेपाली जनताले फर्काउन सक्ने क्षमता छ, किनकि त्यो राजसंस्था एक एक नेपालीको सम्पत्ति हो। त्यो राजसत्ता फर्काउने कर्तव्य एक एक नेपालीको। जसले आज नेपालको नागरिकता बोक्नु भएको छ, त्यो नेपाल दिएको त राजसंस्थाले हो नि। आज चाहिँ विखण्डित खण्डित राज्यहरूलाई एकीकृत गरेर श्री 5 बडामहाराज धीराज पृथ्वीनारायण शाह सरकारले सिङ्गो नेपाल निर्माण नगरेका थिए भने आज सिङ्गो नेपालको हामी नेपाली नागरिक हुँदैन थियौँ। त्यसैले यो सम्पूर्ण श्रेय राजसंस्थालाई जान्छ र राजसंस्थाले बनाएको नेपाल र हामी भएको नेपाली, हामी एक एक नेपाली, चाहे तपाईँ अहिले काङ्ग्रेसको रूपमा देखा पर्नुहोस्, चाहे एमालेको रूपमा देखा पर्नुहोस्, चाहे माओवादीको रूपमा देखा पर्नुहोस्, तर तपाईँहरू त नेपाली नै हो नि। नेपालीले आफ्नो पार्टी, आफ्नो स्वार्थ सब कुरा छोडेर चाहिँ एक कदम माथि उठेर राष्ट्रिय झन्डा छातीमा राखेर राजसंस्था मेरो हो, किनकि मलाई राजसंस्थाले नेपाली बनायो भन्ने सोच राखेर तपाईँहरू सडकमा आउन सक्नुहुन्छ। राजसंस्था फर्काउने जिम्मेवारी भनेको कुनै एउटा दुर्गा प्रसाई, कुनै एउटा राप्रपा, कुनै एउटा साई युवा शक्तिको मात्रै होइन। राजसंस्था फर्काउने जिम्मेवारी एक एक नेपाली जनताको हो, किनकि यो नेपाल छ र त आज हामी नेपाली छौँ। राजसंस्था नहुँदा आज नेपालको हालत मेरुदण्ड भाँचिएको एउटा मान्छे जस्तो भएको छ। राजसंस्था नहुँदा आज नेपालको हालत मुटु नभएको मान्छेको जस्तो भएको छ। त्यसैले म के भन्न चाहन्छु भने सम्पूर्ण जनतालाई आह्वान गर्न चाहन्छु, राजाले कसैलाई काखा, कसैलाई पाखा, कसैलाई समाउने, कसैलाई छोड्ने नेपालको राजसंस्थाले हिजो पनि गरेन, अहिले पनि गरेन, भोलि पनि गर्ने छैन। त्यो राजसंस्था चाहिँ नेपालको लागि खाँचो भइसक्यो। राजा नहुँदा हामी दुःख पायौँ, हामी नेपाली जनताको लागि राजा खाँचो भइसकेको अवस्थामा चाहिँ राजसंस्था कुनै पनि हालतमा पुनर्स्थापना गरौँ। नेपाली जनता राष्ट्रिय झन्डा बोकेर नेपाली भएर उठौँ, मेरो राजसंस्था म फर्काउँछु भन्ने किसिमले उठौँ। र हामीले जति पनि कार्यक्रमहरू गरेका छौँ, जनताको सहभागिता बढ्दो छ, उत्साहजनक छ। त्यसले एउटा रिजल्ट दिन नसके पनि हामी रिजल्ट नजिक नजिक छौँ।
हामी राजसंस्था फर्काउने सङ्घारमा छौँ। गणतन्त्रवादीहरूको मुटु हल्लिएको छ, गणतन्त्रवादीहरू आत्तिएका छन्, अत्तालिएका छन्, त्रसित भएका छन्। अब राजावादीहरूले के गर्दैछन्, कसो गर्दैछन्, के गर्दैछन्, आत्तिएको अवस्था छ। त्यसै कारणले चाहिँ तिनकुनेको घटनामा चाहिँ आज गणतान्त्रिक राज्यले बर्बर दमन गर्यो। निहत्ता राष्ट्रिय झन्डा बोकेर, आफ्नो विचार बोकेर राजसंस्था चाहियो भनेर गएका ती नागरिकहरूलाई, त्यो कुनै पनि समूहको सेना थिएनन्, त्यो कुनै पनि समूहको कार्यकर्ता सेना अथवा केही पनि थिएनन्, नेपाली जनतै थिए। राष्ट्रिय झन्डा बोकेको चाहिँ ती नेपाली जनताहरूलाई गणतान्त्रिक राज्यले चाहिँ बर्बर दमन गर्यो, गोली चलायो, अश्रु ग्यास चलायो। त्यसैले म के भन्न चाहन्छु भने राज्य चाहिँ धङधङी, जुनको कुनै हैसियतै छैन। यो राज्य यति कमजोर छ कि नामको मात्रै गणतान्त्रिक राज्य हो। र अहिले मैले देख्छु सेना प्रहरीलाई एउटा पार्टीको कार्यकर्ता जस्तो बनाएर चाहिँ प्रयोग गर्न खोजिएको छ। त्यो हिरासतभित्र बस्दा बिचरा प्रहरी साथीहरू बाध्य भएर आदेश मान्न चाहिँ बाध्य भएका छन्।